नाति नातिनाहरूलाई स्वागत छ है त। हामी कहाँ आएको हौँ ल गेस गरौँ त एकछिन एकछिन दिमाग, किन त यो सिनरी एकचोटि दाइ देखाइदिनु त। सिनरी देखाइसके पछाडि कसले गेस गर्न सक्छ हजुरबा कहाँ आयो भनेर? कता होला त? यसो दिमाग लगाऊ, दिमाग। यतापट्टि देखाइदिनु, यतापट्टि हल्का यो प्रसिद्ध ठाउँ पनि देखाइदिनु। ल धेरै दिमाग लाउनु परेन, तपाईँको हजुरबा आएको छ स्विजरल्यान्डको लुचेनमा है त। लुचेनको सिटीको पनि यो लुचेन तालमा आएको छौँ हामी। यो ताल भनेको चाहिँ तपाईँको एकदमै मनमोहक दृश्य, हिमालहरूबाट घेरिएको होइन, माउन्ट पिलाटस र माउन्ट रिगीबाट घेरिएको ताल भन्छ क्या यसलाई। यसलाई चाहिँ मैले यसो बुझेको अनुसार चाहिँ के भन्दो रहेछ भन्दाखेरि त के भन्छ the lake of the four cantons हो कि यस्तो यस्तो भन्दो रहेछ क्या खासमा। यो सायद हिमालले यो एकदमै मनमोहक दृश्यहरू देख्न सकिन्छ यहाँबाट। अनि गएर यतापट्टि हाम्रो राइट साइडतिर देख्न सक्नुहुन्छ च्यापल ब्रिज। यो पनि स्विजरल्यान्डको अथवा यो लुसेनको चाहिँ, ए म लुसेन र लुसेनमा चाहिँ सेम है त। लुसेन भनेको चाहिँ जर्मनमा, लुसेन भनेको चाहिँ अङ्ग्रेजीमा। यसमा चाहिँ ब्याटल गर्नु परेन है, मैले हिजो चाहिँ कहिले काहीँ मिस्टेक गरिरहेको थिएँ। यतापट्टि चाहिँ हाम्रो यो चापल ब्रिजको बारेमा कुरा गर्दैछु। यो चाहिँ चापल ब्रिज भनेको चाहिँ एकदमै पुरानो होइन, यो काठले बनेको एउटा कभर्डवाला पुल हो क्या, काठले ढाकिएको पुल हो। यहाँनिर दाइले देखाउन सक्नुहुन्छ, यहाँनिर अघि देखाइसक्नु भएको छ होइन। यसमा चाहिँ 17औँ शताब्दीको यो के भन्छ पेन्टिङ्सहरू, एकदमै मनमोहक पेन्टिङ्सहरू पनि देख्न सकिन्छ अरे क्या। अनि दाइले ऊ त्यहाँनिर यो एउटा उसलाई फोकस गर्नु, ऊ त्यो हाम्रो टावर छ नि, यसलाई चाहिँ वाटर टावर भन्दो रहेछ होइन जहाँसम्म लाग्छ। अनि भाषा टुम भन्छ क्या डोचमा होइन। यो वाटर टावर चाहिँ खासमा यसको चाहिँ एकदम महत्त्व क्या, पहिला एउटा किसिमको यो जेल एउटा हुन्छ नि, जेलको रूपमा पनि कैदीहरू राख्ने, जेलको रूपमा, सङ्ग्रहालयको रूपमा र भोजनहरू राख्नेको रूपमा पनि प्रयोग हुन्थ्यो अरे क्या। जे होस् हामी यही नै लुचेनको आज चाहिँ दिनभरि चाहिँ हामी लुचेनको सहरलाई अवलोकन गर्न सकिन्छ। यहाँ मान्छेहरूको भिडभाड पनि राम्रै, किन भन्दा यो भने त टुरिस्टहरूको एकदमै फेभरेट ठाउँ पनि हो क्या। त्यही भएर मान्छेहरू हिँडिरहेको छन्, तर बाल छैन तपाईँको हजुरबा मान्छेको बिचमा नै हानिदिन्छ है ढडर। त्यही हो, हामीसँग रहनुहोस्, हामीलाई लुचेन जति सक्दो धेरै देखाउने प्रयास गर्छौँ। त्यही भन्दै गर्दा मसँग आउनुभएका दाईहरूलाई म मिस गर्न चाहन्न। अहिले सूर्यको इन्ट्री भिडियोमा होइन दाई, हाम्रो विकास दाई, हेलो भनिदिनुहोस्।
हेलो हेलो, नमस्ते।
नाइ नाइ नाइ, बोल्न मिल्दैन, मेरो माइक छ, नमस्ते मात्र। हाम्रो सुभाष दाई, उहाँ हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ, एकदमै खतरा फोटोग्राफी दिनुहुन्छ होइन। अनि हाम्रो यता हुनुहुन्छ, हाम्रो क्यामेरा समातिराख्नु भएको थियो हाम्रो मिस्टर, कता हुनुहुन्छ करण थारू दाई। ल उहाँ लजाइसक्नु भएको छ, ल दामी वा
गाह्रो हुने रहेछ आफ्नो भिडियो खिच्दाखेरि।
अनि हामी चाहिँ अहिले होइन अघि पुरै खतरा इन्ट्रोडक्सन दिएको ठाउँतिर जाँदैछौँ, चापेल ब्रिज। अघि होइन मैले राम्रोसँग गफ हान्न त खासै पाएन, मसँग के भन्छ इतिहासको त्यति राम्रो ज्ञान चाहिँ छैन। सकेसम्म यसो रफली अध्ययन गरेर साथीभाइहरूबाट सिकेर होइन मैले भनिरहेको हो, मैले कति त्रुटिहरू गर्न सकौँला, मलाई गफ हानेको होइन, मैले यसको बारेमा भनेको यो चापल ब्रिजको एउटा भनौँ न यसलाई चाहिँ वाटर टावर भनौँ न, के भन्छ त्यसलाई, पानीको के भन्छ त्यसलाई, त्यो स्तम्भ मतलब भाषा टुम है, मैले यसलाई भन्न जानिनँ नेपालीमा, सबै उल्था गर्न नमिल्न पनि सक्छ। यो चाहिँ हाम्रो लुसन लेक चाहिँ यस्तो क्लिन छ, यस्तो क्लिन छ होइन, कस्तो मिठो राम्रो क्या, चिटिक्क गएर झ्याम्मै डुब्कला हानौँ कि जस्तो डुब्कला अरे। अनि दाइले उतापट्टि यो हाम्रो चापल ब्रिजलाई यस्तो सुरुबाट इन्डिङबाट यतापट्टि सर्र दिनु त कस्तो दामी परेवाहरू। यो चाहिँ काठले बनेको पुल हो है, मैले अघि भने जस्तो यो 14औँ सेन्चुरीतिर त्यति बेला चाहिँ यस्तो खाले पुलहरू बनेकै थिएन अरे क्या, भनौँ न त्यस्तो खाले पुल हो क्या यो। त्यति बेला पनि यस्तो डिजाइन गरेर यस्तो राम्रो भनेको त्यति बेलाको त एकदमै त्यति बेलाको खतरा हिरो भने जस्तो क्या, यस्तो काठले बनेको माथिबाट कभर ढाकिएको होइन, न त नर्मली पुल भनेको त नर्मल त हुन्छ, हिँड्ने यहीँ तलबाट एउटा फ्ल्याट काठको ठोक्ने अनि हिँड्ने हुन्छ त्यो। अनि गएर हामी चाहिँ अब यही अवलोकन गर्दैछौँ के के देख्न सकिन्छ त हाम्रो एउटा नुब्डे मान्छेले क्या, भनौँ न एउटा सामान्य व्यक्तिले जो कि इतिहासमा खासै त्यति अध्ययन गरेको छैन, प्लस ठाउँहरूको त्यस्तो के भनौँ न हिस्ट्री खासै थाहा छैन, प्लस त्यति साह्रो थाहा छैन नि त हामीलाई भित्री नलेजहरू। तैपनि यत्तिकै एउटा सामान्य नागरिकले, सामान्य मान्छेले के देख्छ त त्यो चाहिँ हामीले हाम्रो तर्फबाट नाति नातिनाले देख्ने भनेको एउटा सामान्य मान्छे जसले इतिहास त्यसरी पढेको छैन के देख्छ त यहाँ, जे पाए त्यही भनिदिन्छ। कहिले पानी देखेर खुसी भइदिएला होइन, कहिले चाहिँ बाटो देखेर खुसी भइदिएला, कहिले बाटो भत्केको देख्छ यस्तो भत्केछ भन्ला, त्यही नै हुन्छ है। त्यही हो, हामीले कुराकानी धेरै भइसके, मैले सिनेरीहरू पनि देखाउँदै जान्छु है। अहिले चाहिँ डिफ्रेन्ट भइरहेको छ, किन भन्दा पहिला चाहिँ म आफै सेल्फी भिडियो यस्तो गर्थेँ नि त, अहिले चाहिँ हल्का डिफ्रेन्टली गरौँ नि त। करण दाइले हेल्प गरिराख्नु भएको छ होइन, दाइलाई त कति धन्यवाद दिइराख्नु र होइन, कति दिनु कति दिनु, जति दियो भने कमै हुन्छ होइन। हामी चाहिँ अहिले चापल ब्रिजबाट यस्तो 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 राउन्ड गरेर उताबाट छिरेर निस्किन्छौँ है। उतापट्टि यता चापल ब्रिज, उता कापेल ब्रिज भन्नु भएन, उता चाहिँ के छ भन्दाखेरि नयाँ ब्रिज क्या, मोडर्न ब्रिज भनौँ न त्यो।
त्यो भएर यो एउटा सिक्नुपर्ने कुरो है। म चाहिँ धेरै लामो होला भिडियो होइन, ठिकै छ, अब मेमोरी भएसम्म खिचौँ। पुरानो ब्रिज पनि छ, मान्छे कट्न भइरहेछ, तर त्यही भन्दै गर्दा मोडर्न ब्रिजहरू पनि छ नि त गाडीहरू हिँड्नको लागि। त्यही भएर हामीले पनि सिक्नुपर्ने के भन्दाखेरि पुरानो चिजहरूलाई संरक्षण गर्दै नयाँ चिजहरूलाई पनि हामीले एडाप्ट गर्नुपर्छ क्या। त्यसको मतलब ल पुरानो भन्ने चक्करमा त्यही पुरानोलाई जहिले त्यो युज गरे गरे गर्ने होइन, त्यसलाई संरक्षण गरौँ, नयाँमा पनि जाउँ होइन। यहाँ त ब्रिज छ भन्दैमा यहाँ ल्याएर गाडी कुदाउनु भएन नि त। त्यो चाहिँ मैले सिकेको है, एउटा सामान्य व्यक्तिले सिकेको कुरा हो। अरू कुराहरू गर्दै जाउँला, सिटी घुम्दै जाउँला, इन्जोय गर्दै जाउँला। यहाँ आल्टस्टाट भन्छ होइन, पुरानो सहर, एकदम साँगुरा गलीसितको सहर छ भन्छ, एकदमै इतिहास बोकेको छ। युरोपको प्रत्येक घरहरू, प्रत्येक बाटोहरू, प्रत्येक सहरहरूले इतिहास बोकेको छ। युरोप भन्दै गर्दा सबैले बोकेको छ, तर पनि युरोप चाहिँ हिस्ट्रीको लागि अझै मानिन्छ नि त। अहिले युरोप घुमेको हुँदा चाहिँ हामीले युरोपमा गफ हानिरहेको छौँ, भविष्यमा नेपाल यस्तै गरी घुम्नुपर्छ, त्यहाँ पनि गफ हानौँला। त्यही हो, स्टे ट्युन्ड। ल है त नाति नातिनीहरूलाई आज चाहिँ अलि मेहनतै गरेर हामी चाहिँ जाँदैछौँ है त यो चापल ब्रिजमा। यसलाई चाहिँ डोइसमा चाहिँ कापेल ब्रुक नि भन्छ है, कापेल अब केपिएलवाला हो, त्यसको अर्थ चाहिँ थाहा छैन। यो काठको संरचना भन्थेँ नि मैले, पुरानो एकदम ढाकिएको, यहाँ हेर्नु काठको संरचना माथिपट्टि ढाकिएको छ होइन। अनि गएर माथिपट्टि चाहिँ यो पुरानो पेन्टिङहरू छ भन्थेँ नि, यिनै पेन्टिङहरू हो क्या, हामी त्यसो अवलोकन गर्दै हिँड्छौँ है। अनि यो इतिहास चाहिँ धेरै बोकिएको छ। यो पेन्टिङहरूको नि आफआफ्नो, सरी आफआफ्नो यस्तो छ, फेरि हाम्रो त फेरि भिडियोग्राफी भइरहेछ है, आफआफ्नो एकदमै महत्त्वपूर्ण अब इतिहास बोकिरह होला होइन। यहाँबाट एकदम म यस्तो भ्यू गरेँ भने होइन, दाइले यहाँ देखाउनु उता त्यो क्यासल रहेछ क्या होइन, दरबारहरू चाहिँ यतातिर जति पनि हुन्छ। GUTSH goods लेख्यो, तर त्यसको अर्थ चाहिँ मलाई थाहा भएन। यतापट्टि चाहिँ सानो यो ब्रिजको बारेमा थाहा छैन, यो त्यतिकै बनाएको होला है, यो पनि पुरानै ब्रिज होला। पारिपट्टिको यो चाहिँ ओल्ड के अरे पुरानो सहर भनौँ न, पुरानो सहर पनि यताबाट भ्यू मतलब देख्न सक्नुहुन्छ। यो चाहिँ स्ट्रेट यस्तो दामी तरिकाले यस्तोवाला यस्तोवाला अनि यस्तोवाला होइन, घुम्टीवालाको पुल जे होस् यहीँ लेक हेर्नलाई बनाएको होला है। त्यही कुरो है, हामी कापल ब्रिजमा हिँडिरहेका छौँ, पेन्टिङहरू देख्न सकिन्छ मस्त रिल्याक्स पारामा। अब खतै तरिकाले यहाँ आइसो स्पोर्ट जस्तो लाइभमा हिँडे जस्तो भइरहेछ, मान्छेहरूले के गरिरहेछ यो तोरीको टोले भने होला नि है। ठिकै छ। अनि गएर हामी चाहिँ अहिले यहाँ के लेखेको छ, the chapel bridge began to burn here shortly before midnight. यहाँ चाहिँ यो चाहिँ ब्रिज चाहिँ जल्न लागेको रहेछ अरे त्यति बेला भने जस्तो मैले बुझेँ है, एकदम सर्टली पढ्दा। धेरै बेरसम्म हामी यहाँ बस्न त खासै सकिँदैन, तर यो चाहिँ मजा क्या। हाम्रोतिर नै यस्तोहरू संरचना हुन्छ, हुन चाहिँ नेपालतिर बहुत धेरै संरचना हुन्छ, तर हामीहरूले कतिको चाहिँ संरक्षण गरेर राखेका छौँ त भन्ने कुरा हो नि त। अनि गएर अब यो संरचना एउटै एउटै जस्तो रहेछ वारीबाट पारीसम्म, यताबाट यता आउने बेलासम्म। जो मान्छेहरूको भिडभाड मैले अघि भने जस्तो यो चाहिँ एकदम प्रसिद्ध सहर हो नि त यो लुसेन भनेको, त्यो भएर चाहिँ मान्छेहरूको एकदम आवतजात बढेको छ। अनि अर्को कुरा चाहिँ म अघि पनि भन्न बिर्सेँ होला, आज चाहिँ कुन दिन हो भन्दा चाहिँ 25th of December है। यो भनेको के हो भन्दाखेरि चाहिँ क्रिसमस होइन, इसाई धर्म मान्नेहरूको लागि चाहिँ मेन दिन भनौँ न, 25 भनेको क्रिसमस हो। अब यहाँनिर अब हेर्नु पेन्टिङहरू, ओल्ड पेन्टिङहरू, यसको कति महत्त्व बोकेको छ होला। मैले यसको बारेमा जानकारी दिन त चाहिनँ, मेरो नाति नातिनीहरूले बुझ्नु चाहनु हुँदैन होला पछि भविष्यमा। यो चाहिँ हो, यो एउटा हिमालको काखमा बसेको सहर, लेक होइन, ताल भनौँ न, ताल अनि चापल ब्रिज, पारिपट्टि आधुनिक गाडीहरू कुदिरहेको छन्। तपाईँ यहाँ बसेर मलाई लाग्छ कतिवटा फिल्महरू लेख्न सक्नुहुन्छ, कतिवटा कविताहरू रचना गर्न सक्नुहुन्छ होइन, मतलब धेरै कुरा गर्न सक्नुहुन्छ। किन भन्दा जता हेरो तपाईँले एकदमै भावनाहरू उकाल्दै उकाल्दै, मतलब भनौँ जता हेरो तपाईँलाई क्रिएटिभ बनाउँछ क्या भनौँ न। ऊ त्यहाँ हेर्नु त सेतो हिमाल, टक्क हिमाल छ होइन, अब सायद माउन्ट पिलाटस होला अथवा रिगी होला, यहाँ दुईवटा माउन्ट पिलाटस र रिगीको काखमा बसेको भन्छ क्यारे होइन। हाम्रो च्याट जिपिटी दाईबाटै अलिअलि सोधिरहेको हो, गुगलबाट नि एउटा हेल्प मागेर। यस्तो राम्रो हिमाल छ, तलपट्टि यस्तो सरर चिसो पानी। अब भविष्यमा सायद मलाई लाग्छ अलि विन्टरतिर चाहिँ यो पानी जम्छ पनि होला है, यहाँ आइस स्केट खेल्न पनि मिल्छ होला सायद है, मलाई पनि त्यति साह्रो नलेज छैन। यतिको चिसो अहिले छ भने पछाडि भविष्यमा जम्छ नि होला। त्यही हो, कापल ब्रिज यही नै छ, हामी जे होस् वारिपारी सबै एउटै छ होला। अनि अरू कुराहरू यदि एक्स्ट्रा रहेछ भने जानकारी दिउँला, होइन भने पछाडि अहिले यहीँ नै एन्ड गरौँ। अनि बिचरा हजुरबाले थुत्रुनो देखा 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 गरेर वाक्क भयो होला होइन। यहाँ के लेख्यो भन्दाखेरि यो चाहिँ आगो म अघि भनेको थिएँ नि त, आगो लागेको कारणले गर्दा चाहिँ यो आगोले गर्दा चाहिँ यहाँको ड्यामेजहरू चाहिँ कम्प्लिटली डिस्ट्रोय गरेर क्या, यो 17th सेन्चुरीदेखिको अहिलेसम्मको सब 10 पेन्टिङहरू चाहिँ सब डिस्ट्रोय भएछ क्या यहाँ बिचरा है। सब भन्नाले धेरै जस्तो हेर्नु त यस्तो गाह्रो पारेछ। ल ठिकै छ, त्यही हो, हामी यहीँ नै घुमिरहेको छौँ, यहीँ चापल ब्रिजमै आज रोमिङ अराउन्ड चापल ब्रिज भनेर लेख्नुपर्ने जस्तो देखियो है त। ल ठिक छ, अन्तिम ल चापल ब्रिजको एन्डतिर पनि देखाइदिएँ है त मैले। ओ my goodness भन्न त भएन, नर्मलै हो, हामी जस्तो अब देशबाट सुन्दर देशबाट आएको मान्छेलाई। यतापट्टि चाहिँ ओल्ड सिटी होला, जहाँसम्म मान्छेहरूको चाहिँ फ्लो राम्रै छ।
अनि होइन हामी चाहिँ यतैतिर छौँ नाति नातिनाहरू। यो चाहिँ एउटा हिमाल भयो होइन, मलाई लाग्छ यो माउन्ट रिगी होला। अघि मैले पिलाटस पिलाटस दिइरहेको थिएँ, मलाई थाहा छैन है। यो एकदमै हामी एकदमै यो नुब्डेवाला भ्लग हो नि त, नौब्डेवाला। यहाँ कुन चाहिँ इन्फर्मेसन धेरै दिनु खोजाने होइन सकेसम्म। यतापट्टि चाहिँ हाम्रो चापल ब्रिज भयो होइन, यो चाहिँ यहाँनिर छ नि हाम्रो माउन्टेन यता पछाडि अलिअलि छेकिरहेको चापल ब्रिजले। यो चाहिँ सायद माउन्ट पिलाटस होला, जेसुकै होस् मलाई लाग्छ यो पिलाटस भनेको दुईवटा हिमालको काखमा बसेको यो लुसेन लेक हो नि त। यो चाहिँ के भन्छ यो माउन्ट, अब जुनसुकै माउन्टेन, एउटा माउन्टेन अनि अर्को माउन्टेन। हामी चाहिँ अहिले चाहिँ त्यो आज होइन भोलितिर चाहिँ, अहिले यस्तो जिस्ट दिएँ नि त, भोलितिर चाहिँ पिलाटसमा जान्छौँ होला है त मोस्ट प्रोभाब्ली। यो त हामी लुचन लेकमै छौँ, यहाँ यताउति हेर्न सकिन्छ। पछाडिपट्टि ऊ यता पछाडिपट्टि चाहिँ हल्का बादलले गर्दाखेरि हामीमा एउटा एकदम हुन्छ नि त दृश्य अलि राम्रोसँग देख्न पाइएको छैन अनफोर्चुनेटली, तर त्यहाँ बादलको मुनिपट्टि हिमाल छ होइन। हाम्रो देश पनि हिमालय हिमालय अब भनौँ न हिमालले कभर गरेको देश हो, हिमालको लागि प्रसिद्ध देश हो, थाहा छ। तर पनि यस्तो अब यो स्विजरल्यान्ड त प्रख्यात छ नि त होइन, हिमालहरू अनि यहाँको विकास देख्दा चाहिँ नेपालसँग कम्पेयर गर्ने धेरै कुराहरू छ नि त। अब यस्तो लेकहरू, रारा लेक हाम्रोमा त अझै उच्च उचाइमा होइन, रारा लेक जस्तो कुराहरू घुम्न त अझै कति बाँकी नै छ। अब त्यही हो आजको दिन चाहिँ हामीले अगाडि भने जस्तै यो लुचेनको यो सिटी भाइब्स, यो लेक होइन, वरिपरि यतापट्टिको सिनरी हुन्छ नि त। अहिले झोलै बोकेर आइरहेको छौँ हामी ब्याकप्याकसहित होइन, हामी चाहिँ अब त्यसरी पुरै सजेर आइरहेको चाहिँ होइन होइन, तर तपाईँको हजुरबाले ज्याकेट चाहिँ फेरिरहेको छ, ल त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि यतापट्टिको सिटी यस्तो राम्रो मेस्मराइजिङ, सायद नाइटतिर साँझ साँझ पख पनि यहाँ चाहिँ यस्तो रमाइलो जस्तो क्या हुन्छ नि भाइब्स, चट्ट आयो होइन, यस्तो मस्त यसो चिल वेदरमा भाइब्स लियो अनि फर्केर गयो जस्तो। अनि यतापट्टि भनौँ न खोला पनि यो कुवाको अब जस्तै अब विदेशको भनौँ न एज अ होल नर्मल्ली हाम्रोतिर भए धेरै प्लास्टिक फाल्ने फोहोरहरू गर्ने गर्छौँ नि त। हाम्रो पनि एक किसिमको टुरिस्टवालाको एट्र्याक्सन बढी भएको देश हो नि त। त्यहाँनिर जस्तै हिमालहरूमा कति फोहोर भयो भन्ने कुरा सुनिन्छ, त्यसले हाम्रो पनि कमजोरी होला अनि टुरिस्टहरूको कमजोरीसँगै हामीले नियम राखेको हेर्नु न, यहाँ केही केही एक दुईवटा मात्र प्लास्टिक देखियो, तर नर्मल्ली क्लियरै छ क्या, पानी क्लिनै छ। त्यही नै हो, भन्नु पनि धेरै नै छ। अहिले यो वालामा चाहिँ यति नै गरौँ अनि हामी अर्को ठाउँ गएर फेरि पनि देखिन्छौँ है त। मैले यता फोटो खिच्दै थिएँ होइन, हाम्रो क्यामेरामा साथ दिनुभएको दाइ हुनुहुन्थ्यो, के भन्नु त आफ्नो व्यथा?
मेरो एउटा रिङ थियो होइन, खासै महँगो त थिएन होइन, लगभग त्यही मैले अहिलेसम्म जर्मनी आएदेखि जम्मा गरेको,
ए सर यार, माइक त आउनै भएन त्यसरी त, माइक त यतापट्टि छ त।
म जम्मा गरेको
समातेर झिकाउँछ।
मैले होइन लगभग 2-3 वर्षमा जम्मा गरेको सम्पत्तिबाट चाहिँ मैले एउटा रिङ किनेको थिएँ। अनि मैले के गर्दै थिएँ भन्दाखेरि अब ल ठिक छ फोटो खिचौँ भनेर चाहिँ यो ब्याग तल राख्दै थिएँ। अनि मेरो रिङ चाहिँ म आजभोलि हल्का स्लिम फिट भएको छु नि त, अनि मेरो रिङ चाहिँ हल्का चिप्लिदिएर कहाँ खस्यो भन्दाखेरि त सिधै तल।
फोहोर गराउने यसरी म जुम गरेर तानिदिन्छु कि
अब तर के छैन, अब म यो लुसेन लेकलाई चाहिँ मेरो औँठी दान दिन चाहन्छु र मैले एउटा विस माग्न चाहन्छु भित्रैबाट।
कहाँ तानेर होला दान स्वयंवरको औँठी त होइन, भाउजूले लात हान्नु नि कि कता छ?
अब गाह्रै पर्ने भयो मलाई, मैले त्यो किसिमको
ए my God, यहाँ त सर खाइदिइसक्यो क्या मासु आएर।
मासुले लैसक्यो नि सर।
सरको त यो त उसवाला त्यो के अरे अस्तिनेवाला भाग्यवाला रिङ थियो जस्तो लाग्थ्यो त।
यो भाग्यवाला रिङ जोस् मैले यहाँ आज लुसेन लेकमा चाहिँ विसर्जन गरेँ।
खै तेरी भाग्य खस्यो कि क्या हो?
नै ठिक छ सर, भाग्य चम्किन्छ अब, त्यस्तो त्यति धेरै स्याड पनि नहौँ होइन, ल ठिक छ।
ए ठिक छ, केही छैन केही छैन, अब म बोलेको त थाहा सुनेको छैन त्यही पनि। ए यतापट्टि फोटो खिच्ने कार्यक्रम भइरहेको छ होइन, हाम्रो नक्कल्स दाईहरू, नक्कलेस दाईहरू। मैले यहीँ भन्दै गर्दा यहीँनिर छौँ हामी, यतै भुलिरहेको छौँ। यहाँनिर एउटा हाँसजी हुनुहुन्छ है, हाँसजी यस्तो मिठो तरिकाले पौडिनु भएको छ। ओइ सरी, मस्त उहाँको जिन्दगी है, यो चिसोमा पनि पौडिराख्नु भएको छ, कस्तो रमाइलो। हामी पहिला पहिला माघमा, माघे सङ्क्रान्तिमा है, कि मैले फेरि कथा भनिदिइहाल्छु क्या, फेरि हाम्रो सकेसम्म चाहिँ मेरो बाल्यकाल पनि सकेसम्म जोड्छु भन्छु क्या यहीँनिर। यहीँ पोजहरू हजुर कहाँ यहीँ कुरा गरिरहेको क्या। अनि गएर होइन म चाहिँ अब आफ्नैतिर बनाउन मैले भनिरहेको हो नि त। अनि गएर के हो भन्दाखेरि यो हाम्रो माघमा, माघको 1 गते माघे सङ्क्रान्तिको दिन चाहिँ यो उसमा नुहाउने भन्ने कुरो हुन्छ क्या, गएर खोलामा गङ्गामा गएर बिहान राति नै नुहाउने भन्ने कुरो हुन्छ, यस्तै चिसो चिसो भाइब्स आइरहेको हुन्छ क्या। त्यति बेला चाहिँ म चाहिँ कहिलेकाहीँ जोसिएर बिहानै फुङ्गालिदिन्थेँ क्या, सुरुवात गर्ने हिरो हो क्या त्यहाँ, म चाहिँ सुरुवात गर्नु पर्थ्यो कहिलेकाहीँ, सधैँ होइन। नर्मल्ली मलाई नुहाउन झ्याउ लाग्ने त्यति बेला जमानामा है, त्यसरी त्यो हुन्छ नि केटाकेटीमा त यार जाडो हुन्छ नि त, च्याममा पौडेर सानवाला ओ या कुल फर्स्ट बोय टाइपको क्या होइन, त्यति हाँसवाला फिल आइदिरहेको क्या मलाई, गफ बढी आयो त्यही हो कुरो। मैले जता गए कुनै पनि ट्रान्सपोर्टेसन साधनहरू देखाउँछु। यो चाहिँ ट्रली बस रहेछ, यो के भन्छ हाम्रो यो लुचेनको होइन, जे होस् देखिँदैछ। यतापट्टि चाहिँ अर्को बस सही छ। म चाहिँ यो धेरै जस्तोमा चाहिँ मैले के गर्छु भन्दाखेरि यो ट्रान्सपोर्टेसन जस राम्रो छ, राम्रो ब्युटिफुल देखिरहेको छ है। हामी चाहिँ सिटीतिर आइरहेको छौँ होइन। अब सिटी त युरोपको सबै अब ढुङ्गाले यस्तै ठोकेको यस्तै यस्तै हुन्छ होइन। यो पुरानो सिटी भन्दा नि यो नयाँ नयाँ सिटी नै होला। क्रिसमस आइरहेको छ है, भाइब्स चाहिँ ठिकै छ, नट त्यस्तो त्यही खतरै चाहिँ छैन, यस्तो राम्रो भाइब्स छ नि। यहाँ येलोइस लाइट देखिरहेको छ नि पहेँलो। यतापट्टि पछाडि चाहिँ हाम्रो यतापट्टि हामी चाहिँ लेकतिर थियौँ, अहिले चाहिँ यसो सिटीतिर यताउति घुमाउनु त भनेको सूर्यास्त हुने जस्तो समय छ। सूर्यास्तको समयतिर चाहिँ हल्का मलाई अरेन्जी कलर लाग्छ नि त, यो रङ चाहिँ एकदम मनपर्छ क्या मलाई, यो सबैलाई मनपर्छ होला। सूर्यास्तमा चाहिँ यस्तो राम्रो मान्छे नि भाइब्रेन्ट कस्तो राम्रो देखिन्छ नि त। म राम्रो नदेखौँ आफ्नो ठाउँमा छ होइन, तर त्यही हो, मलाई चाहिँ मनपर्ने रङ हो यो यति बेलाको समय, यति बेलाको त्यो लुक्स हुन्छ नि जुन सिटीको, त्यही हो। त्यही नजरिया हामीले कैद गर्दैछौँ, डुलिरहेको छौँ। त्यति नयाँ स्पेसल के दिन सकिरहेको छैनौँ, किन भन्दाखेरि यो सिटीको यो भाइब्सहरू चाहिँ लगभग एउटै नै हुन्छ युरोपभरिको होइन। अब जर्मनीमा पनि यस्तै यस्तै थियो, अनि यतातिर पनि यस्तै यस्तै चाहिँ छ होला भनौँ एक्सपेक्टेसन। अब यतातिर गर्दै गर्दै अब सिटीको अब भित्रभित्र सुनसान एरियातिर घुम्दैछ। रेस्टुरेन्टले नि हल्का यतिको आर्ट दिइरहेको छ होइन, आफ्नो केही न केही जोड्यो होला नि त। क्रिसमसको भाइब्स छ, भाइब्स चाहिँ अझै त्यसै मैले पाउन सकेको छैन, यता भित्रतिर गएर पाउँछु होला राम्रोसँग। दाइहरूलाई मैले क्यामेरामा कैद गर्न चाहन्छु, दाइहरू पनि हुनुहुन्छ है, म मात्र छैन धेरै। अब दाइहरू पनि हेरे के यो चाहिँ यसमा स्वार्थ छ क्या, दाइहरूलाई पनि देखायो भने पछाडि दाइहरूले पनि म छु भनेर भिडियो हेर्नुहुन्छ नि त, दुईवटा तिनवटा भ्युज भइहालिन्छ नि, यहाँबाट चारवटा जति भ्युज चाहिँ हुनु पऱ्यो नि त भिडियोमा, नत्र त यार यो मजै आएन नि त। हामी घुम्दै फिर्दै रुम्जाटार भने जस्तो यतापट्टिको साइडतिर आएको छौँ। यतापट्टि एउटा यो अघिको हिमालभन्दा मात्र छैन नि त, यतापट्टि ब्याकग्राउन्डमा अरू पनि हिमालहरू छन् है। अहिले म राम्रोसँग देखाउन रुखले छेक्यो। यो चाहिँ यहाँको ट्राम भन्नुपर्छ, पब्लिक बसहरू। अघिको यतापट्टिको हिमाल अहिले चाहिँ सूर्यास्त हुने बेला छ होइन, यहाँनिर पनि हिमाल छ ब्याकग्राउन्डमा। ल नाति नातिनाहरू होइन, यसो जाडो भयो कफी खानु पऱ्यो। यता शुभ दाइले यस्तो एक्जोटिक फुडहरू रोजिराख्नु भएको छ, इन्जोय गरौँ कफी। जाने भए जाऊ तर धेरै नसताऊ। ल ल ल ल ल, हामी चाहिँ लुसेनो सिटीको इभिनिङ वाकमा छौँ। त्यही हो, वरिपरि हामी यो नयाँ नयाँ सहरमै छौँ छनलाई। यो अलि आल्टस्टाटतिर गइएन है, अब पुरानो पुरानो सिटी, अब पुरानो सिटी युरोपका लगभग लगभग उस्तै उस्तै हुन्छ नि है। त्यहाँ गएर खतरा हिस्ट्री हेरेको भए चाहिँ राम्रो हुन्थ्यो। समय पनि छैन नि त, हामी चाहिँ आधी एक घन्टा जति चाहिँ यहाँ यसो जाडसाड भइरहेको थियो, यसो क्याफेमा बसेर समय इन्भेस्ट गऱ्यौँ, किनभने त वाइफाई पनि छ नि त बसेर। त्यही यो कुरो। यहाँनिर चाहिँ घडीको डायल बनाउने मेसिन रहेछ होइन। यो स्विसको त थाहा छ होला नि त, स्विजरल्यान्डकोमा त घडी त खतरा खतरा पाउँछ नि त। त्यो यो चाहिँ त्यही भएर घडीको लागि भनेर प्रसिद्ध भनेर भनिदियो नि त। यतापट्टि जो घडी मेकानिक होला, यता चाहिँ त्यसैबाट बनेको घडी त म भनेर गफ हान्न सक्दिनँ, तर घडी पनि यतै त्यतातिर छन् है। के हो थाहा छैन मलाई घडीको बारेमा त्यति साह्रो नलेज। यतानिर चाहिँ हामी है ओल्ड हाउस स्विस हाउसै लेख्यो है, अब के भन्नु ओल्ड स्विस हाउसै भएर ओल्ड स्विस हाउस भने होला। त्यही हो, यहाँको स्थिति यस्तै यस्तै छ, गम्भीर, अलि ओँधेर ओँधेर रहेछ त।
नजिकै छ।
हामी चाहिँ अहिले चाहिँ आयौँ यहाँ चाहिँ, यसलाई भन्छ लायन्स मोन्युमेन्ट होइन। यो चाहिँ यसको चाहिँ ठुलो इतिहास छ क्या। यो चाहिँ भनौँ न, यसलाई चाहिँ उसमा डोइसमा चाहिँ लोबेन्स डेङ्कमाल पनि भन्छ। यसको चाहिँ लम्बाइ चाहिँ 10 मिटर, चौडाइ चाहिँ कति भन्छ जति 6 मिटर जति भनिरहेको छ होइन। यो चाहिँ खासमा यसको चाहिँ ठुलो मिनिङ छ अरे क्या। जस्तै यो फ्रेन्च रिभोल्युसन छ नि, यो फ्रेन्च क्रान्तिमा उता यो आफ्नो उसलाई के भन्छ, अब भनौँ न फ्रेन्चको राजालाई बचाउनको लागि यिनीहरूले चाहिँ यो यहाँका स्विस भनौँ न स्विस गार्डहरूले चाहिँ बलिदानीको सम्झनामा यो बनाएको अरे क्या। यो ढुङ्गामा कुदेर खोपेर होइन यो बनाएको। जस्तै यो भनेको मर्दै गरेको सिंहले के भावना पोखिरहेछ क्या यसमा चाहिँ, मर्दै गरेको सिंहको भावना, यसको चाहिँ त्यस्तो मिनिङ छ। तिनीहरूको सम्झना यहाँ लेखेको पनि छ होला यहाँनिर। मर्दै गरेको सिंहले जस्तै यो हेरौँ न, यतापट्टि भालाको सिग्नल छ, यतापट्टि चाहिँ भाला रोपेको होइन, एकदमै वेदना बोकेको भावना बोकेको। एउटा अमेरिकन एउटा लेखकले त यस्तो नि भनेको छ, सबसे के भन्छ दुखी ढुङ्गा पनि भन्छ अरे क्या, ढुङ्गामा खोप्या हो नि त। त्यही हो, यतापट्टि रिफ्लेक्सन सहितको आउँछ, मान्छेहरूको टन्नै छ टनाटन। यहाँनिर चाहिँ मैले देखाइदिएँ के भन्दा स्विस आर्मी नाइफ, यो एकदम पपुलर चिज हो क्या होइन। यसको बारेमा धेरै कुरा पनि सुनिराखेको हुन्छ, अब खासै नर्मलै छ होइन, के हो थाहा छैन, त्यही पनि यो हो क्या मलाई यो स्विसको नाइफ हो होइन। अब यसको बारेमा धेरै मलाई थाहा छैन, जस हाम्रो पढाउने सरले प्रोफेसरले खुब दिइरहेको हुन्थ्यो क्या यसको बारेमा। यहाँ चाहिँ आर्टिस्टले आर्ट गरेको कुरा देखाउनु त, अरू के छ र देखाउन यतापट्टि हाम्रो भित्र।
चन्द्रमा जानु लागे जस्तो मान्छे के।
ल ल ल ल ल ल ल। हामी घुम्दै फिर्दै रुम्जाटार मार्कुस क्रिस्चियन आएको छौँ। यहाँ नर्मलै क्रिस्चियन छ है, अब जे होस् अब चर्च त जति पनि त छ नि त है। यहाँनिर मायाको पिरती देखाइरहेको छ, माया पिरतीको सिग्नल देखाइरहेको छ। म जुम गरेर देखाइदिउँ अलिअलि। नाइटमा चाहिँ लुसेन सहर कस्तो देखिन्छ भनेर म लुसेन लेकको वरिपरिको त्यो के भन्छ यो अलिअलि सहर होइन, यस्तो दामी देखिरहेको छ, दामी चाहिँ भनौँ अहिलेलाई। त्यही हो, हामी चाहिँ यति छौँ अहिले चाहिँ। यतानिर हल्का लाइटिङ चाहिँ मिलिरहेको छ। यो के हो डब्बा थाहा भएन, सिबाउ रे सिबाउ। यतापट्टि चाहिँ हिमाल पनि छ, यता ऊ पारी दरबार पनि छ है। यो अहिले अघिको ठाउँको हामी यता वर पर छौँ, यो पारीको छ नि, अघि मैले दरबार देखाएको थिएँ नि, थाहा छैन झिलिमिली छ यो। म फोकस गर्दा राम्रो देखिनँ, मेरो नाइट राम्रो छैन मोबाइलको क्यामेरा। ए देखियो कि क्या हो, यहाँ त नामै लेखेको देखियो त, गुड छ भने अघि लेखाएको थिएँ नि, यही हो है नाति नातिनीहरू। साँझको बेला छ, लुसेनको सहर छ, साँझ पख झिलिमिली झिलिमिली लुसेन, क्रिसमसको दिन। लुसेनको सहर माथिपट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ सेन्टरमा भएको अहिले झर्र बले जस्तो फोकस आउट अफ फोकस भएको छ नि, त्यो हो भेनस यानि कि शुक्र ग्रह। शुक्र ग्रह टिलपिल टिलपिल गरिरहेको छ। जस एकदमै राम्रो भाइब। कसैले यहाँ कविता लेख्न सक्छ, कसैले यहाँ कथा लेख्न सक्छ, तर यहाँ खासै क्यामेराले चाहिँ राम्रोसँग फोकस गर्न सकिरहेको छैन। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ लुसेन सिटी, पछाडिपट्टि एउटा दरबार महल भनौँ न, मेरो देब्रेतिरको टप साइडमा चाहिँ छ भेनस।
लाइट जस्तो लाग्यो।
यहाँनिर हामी चाहिँ यहाँनिर मैले अघि यो चाहिँ मैले के भने भेनस भने नि, यो झिल्किने यो होला यो होला है, अहिले मैले त्यो फोकस नभने भेनस भनेको शुक्र। तर यहाँनिर चाहिँ चारवटा हो कि पाँचवटा टिल टिल गरेको यो के रहेछ चाहिँ के, यो लाइट त नहुनु पर्ने। यता डाँडा हिमाल छ है, यता अलि त रिजोल्युसन मतलब रिजल्भ भएन, फेरि खतरा मोबाइलहरू त के हुन्छ त। यो होस्, यतापट्टि भेनस यति चक्किलो छ, यो चाहिँ लाइट हो कि के हो अथवा केही हो कि, पाँचवटा लगातार तारा जस्ता एकदमै लाइनमा मिलेर बस्यो है, के हो के हो।
होल्याको कि हेर्नु पर्ला।
हुन त अब भाइब्स भएन, क्रिसमसको भाइब्स भएन, भाइब्स भएन भनिन्छ। अब यहाँ यो क्रिसमस यहाँको यहाँ एउटा बुटो अनि यतापट्टि गाडीहरू झिलिमिली, त्यति नै मान्नु पऱ्यो है। आहै झिलिमिली झिलिमिली
आहै के को झिलिमिली,
देउसुरे ए देउसुर झिलिमिली देउ।
आहै बत्तीको झिलिमिली।
दाइले यहाँ भट्टाउनु भयो, खासै नसुन्ने होला। यहाँ यो क्रिसमसको झिलिमिली है, यतापट्टि डुङ्गा बोटहरू झिलिमिली भइरहेको छ। यो सेल्फी भिडियो ए देउसुरे भने जस्तो। यतापट्टि लेक छ, यतापट्टि त्यो झिलिमिली छ है, यति हो झिलिमिली। क्रिसमस भनेकै झिलिमिली हो है। ब्याक क्यामेरा पनि देखाइदिनु नि झिलिमिली यस्तो छ है झिलिमिली, ए झिलिमिली झिलिमिली ए बेउसुरे इधर लाइटै लाइट, यति हो कुरो केही छैन, यति हो है। राम्रै देखिरहेको छ लुक्स त यार, दामी दामी दामी। ल यो उताबाट झिलिमिली झिलिमिली देखाइएको थियो होइन, तर मैती देवीमा जस्तो झिलिमिली लगाइरहेछन् तिहारको जस्तो होइन, अहिले क्रिसमसको झिलिमिली हो। हामी आएकै ठाउँबाट अहिले वापिस यसो नाइट लाइफ हेरौँ भनेको यतापट्टि दामी देखिरहेको छ झिलिमिली। ओ my goodness. ल है, हामी अहिले आएको यो चापेल ब्रिज भन्ने यही हो क्या, यो कापेल ब्रुक हो कि के भन्छ त्यसलाई। अघि आएको काठको पुल भन्थ्यो नि, यत्रो बेर गफ हान्थ्यो नि तपाईँको हजुरबाले, यो हो होइन। हामी चाहिँ ऱ्यापअप गर्दैछौँ, सुभाष दाइ यता हुनुहुन्छ, उहाँहरू बोलेको खासै नसुन्ने कारणले गर्दाखेरि यही हो, रमाइलो छ। अब बानाबाट हामी बस्ने ठाउँतिर पनि फर्किने क्रममा पनि छौँ, तर ठिकै हो, एज होल रमाइलो छ त, कस्तो राम्रो है। यतापट्टि चाहिँ अघि घुमेर आएको यस्तो झिलिमिली बनायो यहाँ बोटहरू, यतापछि झिलिमिली सारा मैले कति घुमाएँ घुमाएँ झिलिमिली झिलिमिली देखा जस्तो, ठिकै छ। ल नाति नातिनाहरू है, आज चाहिँ लुसेनको अब कति सकिन्छ अलिअलि यताउति गरेर कभर धेरै नभए पनि होइन, लुसेनमा खासै त्यस्तो सबै ठाउँहरू पनि छैन, भएभरिका अलिअलि जानेभरिका प्लेसेसहरू कभर गरिसकियो। त्यही हो, अहिले चाहिँ लुसेनको चाहिँ आजको दिनको भिडियो चाहिँ यहीँ नै अन्तिम गर्नको लागि यो भिडियो बनाउन लागेको। पछाडिपट्टि यसो राम्रो ब्याकग्राउन्डमा बसवाला पनि आइरहेछ होइन, अनि त्यहाँ मोनोपोल लेखेको बिल्डिङ पनि छ होइन। यसो लाइटिङ भाइब्समा होइन, क्रिसमसको नाइट सामान्य छ होइन, सामान्य नै भन्नुपर्छ हामीलाई, त्यस्तो साह्रो स्पेसल नै होइन नि त क्रिसमस, त्यही पनि लाइटिङ भाइब्स हामीलाई तिहार भइदिए जस्तो फिल भइदिइरहेछ। अब चाहिँ हाम्रो अपार्टमेन्टतिर जानुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यो दिनको भिडियो भनौँ न, लुसेनको एउटा सिटी भाइब्स, लुसेनको भाइब्स चाहिँ यहीँ नै एन्ड भएको जानकारी गराउन चाहेँ त। ल फेरि भेटौँ न भोलितिर माउन्ट पिलाटसमा सायद है त।